आजको यस मनसुनजन्य बाढी, पहिरो तथा आगलागी जस्ता डुबान जस्ता प्राकृतिक विपदसँग सम्बन्धित अभ्यास तथा प्रदर्शनीमा प्रमुख अतिथिज्यू एवं सम्पूर्ण अतिथिज्यूहरू आ-आफ्नो कार्यव्यस्तताका बावजुद हामीलाई हौसला प्रदान गर्न 2-2.5 घण्टाको ट्राभल गरी उपस्थित हुनुभएकोमा सम्पूर्ण अतिथिज्यूहरूलाई सहभागी सम्पूर्ण फौज र श्री मध्यपूर्वी पृतनाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू एवं प्रदेश प्रमुख सचिवज्यू, नीति आयोगका प्रमुखज्यू लगायत सम्पूर्ण अतिथिहरूको यो भव्य उपस्थितिले विपद प्रतिकार्यमा हामी सबैको हातेमालोको महत्त्व थप उजागर गरेको छ भने हामीलाई यस्ता विपद प्रतिकार्यमा खटिन थप ऊर्जा प्राप्त भएको छ। नेपालको तराई क्षेत्र, विशेष गरी यस पृतना जिम्मेवारीमा रहेका मधेस प्रदेश आगलागीको जोखिमले अत्यन्त संवेदनशील क्षेत्र हो। यस प्रदेशका सहरी इलाका बाहेकका प्राय गाउँ बस्तीहरूमा अधिकांश घरहरू माटो र परालको प्रयोगबाट निर्माण भएका छन्, जसले सुक्खा मौसममा आगलागीको जोखिमलाई थप बढाउँदछन्। यस्तै उद्योग, कल कारखानाहरू, पेट्रोल पम्पहरू, घना बस्तीहरू र वन जङ्गल पनि आगलागीको उच्च जोखिममा रहेका अन्य क्षेत्रहरू हुन्। यी क्षेत्रहरूमा विगतमा भएका आगलागीका घटनाहरूमा ठूलो सङ्ख्यामा जनधनको क्षति समेत भएको छ। अत यो प्रदेशमा सबै सरोकारवाला निकायहरूको उच्च स्तरको समन्वय सहितको प्रभावकारी आगलागी नियन्त्रण प्रणालीको आवश्यकता देखिन्छ। अभ्यास हातेमालो साप यही आवश्यकताको अन्तर्बोधको लागि पनि सञ्चालन गरिएको हो। आगलागी तथा मनसुनजन्य बाढी, पहिरो, डुबान एवं त्यसबाट हुन सक्ने जनधनको क्षतिलाई नियन्त्रण गर्ने वा न्यून गर्ने उद्देश्य सबै तहका सरकार एवं हामी सबैको चाहना हो। तर यो चाहनालाई मूर्त रूप दिने एउटै सूत्र भनेको स्थानीय जनसमुदाय, सबै तहका सरकारहरू, सरकारी निकायहरू एवं सबै सुरक्षा निकायहरू लगायतका सबै सरोकारवाला निकायहरूबीचको कसिलो हातेमालो नै हो। अत्यन्तै राम्रो समझदारी सहितको एकापसको समन्वय, वेल कोअर्डिनेसन नै विपद प्रतिकार्यको सन्दर्भमा हातेमालो हो भन्ने मलाई लाग्दछ।